सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई आफ्नो तर्फबाट, पार्टीको तर्फबाट र संविधान संशोधन विधेयकको बारेमा संसदमा निरन्तर आफ्ना कुराहरू व्यवस्थित ढङ्गले र दृढतापूर्वक राखिरहेका नौ दलको तर्फबाट यो अवसर प्रदान गर्नुभएकोमा म सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एकपटक संविधान संशोधन विधेयकको प्रसङ्ग आएको थियो। धेरै छलफल पश्चात त्यसपछि त्यो स्थगित सरह थियो, तर अचानक आजको कार्यसूचीमा त्यो फेरि पनि प्रस्तुत हुन आएको छ। एक दुई दिनदेखि यसको बारेमा चर्चा छ। त्यसैले आज संसदको कार्यसूचीमा प्रवेश गर्ने बिन्दुमा यो विषयमा हामीले हाम्रो तर्फबाट केही कुराहरू राख्न, संसदको ध्यानाकर्षण गर्न र सिङ्गो देशको ध्यानाकर्षण गर्न आवश्यक भएको छ। त्यसैले म यसबारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त यसबीचमा हाम्रो माग थियो, जनताको माग थियो र हामी सबै त्यसबारेमा सकारात्मक रह्यौँ। सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गर्यो। सरकारले यो गरेको घोषणा ढिलै भए पनि निर्वाचनको घोषणा भयो। हामी सबै खुसी छौँ। ढिलै भए पनि स्थानीय तहको निर्वाचनको घोषणा गरेकोमा म सरकारलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। तर अलिकति कोनिकेमा ढुङ्गा लागेको भन्छन् नि सभामुख महोदय, स्थानीय तहको निर्वाचनको घोषणा भएपछि सिङ्गो मुलुक, सरकार, प्रतिपक्ष, सिङ्गो मुलुक स्थानीय निर्वाचनको तयारीमा त्यसलाई सफल बनाउन जानुपर्ने बेलामा संविधान संशोधन विधेयक फेरि किन उठाइयो थाहा छैन। यो अलि दाँतमा ढुङ्गा लाए जस्तो भएको छ। त्यसैले कार्यसूचीमा यो परेको विषयमा सान्दर्भिक केही कुराहरू म राख्ने अनुमति चाहन्छु। वास्तवमा यो संविधान संशोधन विधेयकको स्थानीय निर्वाचनसँग कुनै पनि साइनो सम्बन्ध छैन। हामी एकदमै प्रष्ट छौँ। निर्वाचन हुनुपर्छ, स्थानीय तहको निर्वाचन हुनुपर्छ, प्रदेशको निर्वाचन हुनुपर्छ, केन्द्रीय संसदको निर्वाचन हुनुपर्छ। यो अहिलेको यही रूपान्तरित संसदमा रूपान्तरित हुनुभन्दा अगाडि संविधान सभाले बनाएको संविधानमा तीन तहको निर्वाचनको व्यवस्था राखेको छ। 74 माघ 7 गतिभित्रमा निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्ने कुरा लेखिएको छ। हामी सबैले, केही साथीहरूलाई छोडेर हामी सबैले त्यसमा हस्ताक्षर गरेका छौँ। त्यसैले हामी सबैको यो प्रतिबद्धता भएको छ, सिङ्गो देशको प्रतिबद्धता भएको छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि लाग्नुपर्ने बेलामा अझै स्थानीय तहको निर्वाचनको घोषणा गरिसके पछाडि सबैबाट धन्यवाद प्राप्त गरिरहेको सरकारले फेरि किन यो संविधान संशोधन विधेयकलाई अगाडि बढाउने आवश्यकता महसुस गर्यो थाहा छैन। म धेरै व्याख्या गर्न चाहन्न सभामुख महोदय।
वास्तवमा यो संविधान संशोधन विधेयक यसलाई हाम्रो नौ दलको तर्फबाट सबभन्दा पहिले प्रश्न गर्न चाहन्छु, यसलाई हामी पारित गर्न सक्दैनौँ। हामी यसको पक्षमा छैनौँ, हामी यसको विपक्षमा छौँ र दृढतापूर्वक यो हाम्रो अविचलित मान्यता हो। अहिले प्रस्तुत भइरहेको संविधान संशोधन विधेयक यसको पक्षमा हामी उभिन सक्दैनौँ। वास्तवमा यो संविधानको विपरीत छ। म लामो धारा उपधारा उल्लेख गरेर समय लिन चाहन्न। मलाई फेरि एउटा प्रसङ्ग भने मैले भन्नुपर्छ। संविधान निर्माण भइरहेको बेलामा प्रदेशसँग सम्बन्धित साथीहरूले, विभिन्न दलका साथीहरूले, तराई मधेससँग सम्बन्धित साथीहरूले एउटा प्रसङ्ग उठाउनु भएको थियो। तिमीहरू राज्य पुनर्संरचना भन्छौ, प्रदेश बनाउँछौ, तर त्यो प्रदेशको अधिकार काट्दै जान्छौ, आफू खुसी गर्छौ, प्रदेशको सिमानालाई तलमाथि गर्छौ, के अर्थ रहन्छ र? गम्भीरतापूर्वक उहाँहरूले उठाउनु भएको प्रसङ्ग मेरो दिमागमा अहिले पनि झलझली छ। त्यही कुरालाई सम्बोधन गर्नको लागि भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ, संविधान सभा एउटा निष्कर्षमा पुग्यो। प्रदेशको सिमानालाई हेरफेर गर्नु पर्यो भने, प्रदेशको अधिकारलाई तलमाथि गर्नु पर्यो भने त्यो केन्द्रीय संसदले मात्रै गर्न सक्दैन, त्यसमा प्रदेशको सहमति चाहिन्छ। साह्रै लडेर, साह्रै सङ्घर्ष गरेर संविधानमा त्यो व्यवस्था गरेका हामीले, मेरो यताउति कुनै पनि टिप्पणी होइन सभामुख महोदय, व्यवहारमा उतार्नको लागि त गरेको होला नि, यसमा विवाद छ र विवाद हुन सक्छ र? तर अचानक अहिले संविधान संशोधन विधेयक जुन ल्याइयो त्यसको सीमाङ्कन हेरफेर सम्बन्धी, प्रदेशको सीमाङ्कन हेरफेर सम्बन्धी विषय संविधानको यो व्यवस्थाको ठाडो प्रतिकूल रहेको छ। म लामो व्याख्या गर्दिनँ। सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो, सर्वोच्च अदालतले फैसला आदेश गर्यो यो विषयमा, संविधानमा यस्तो व्यवस्था छ भन्ने उल्लेख गर्दै प्रदेशको सहमति भएन भने त्यो विधेयक निष्क्रिय हुन्छ भन्ने कुरा सर्वोच्च अदालतले फैसला सरह बोलिदियो। संविधानको विपरीत, सर्वोच्च अदालतको आदेश विपरीत यो विधेयक त्यसैले संविधान विपरीत छ, सर्वोच्च अदालतको आदेश विपरीत छ र हामी बारम्बार भनिरहेका छौँ यो मधेस र मधेसी जनताको हित विपरीत छ। हामी प्रष्ट शब्दमा भनिरहेका छौँ यसले मधेस र मधेसी जनताको हितको विपरीतमा 5 नम्बर प्रदेशलाई कमजोर तुल्याउने गरिकन त्यो संशोधन विधेयक प्रस्तुत गरिएको छ। त्यसैले त्यो देश र जनताको हित विपरीत छ। आश्चर्यको कुरा सभामुख महोदय, यो जनताको माग होइन, त्यो प्रदेशको माग होइन। केही दिन अगाडि त्यही बेलामा म त्यो क्षेत्र पुगेको थिएँ। मैले पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी, सबै पार्टीका साथीहरूसँग कुरा गरेँ। त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सभासदसँग, सांसदसँग कुरा गरेँ। उहाँहरू सबै सार्वजनिक रूपमा, औपचारिक रूपमा यसको विपक्षमा हुनुहुन्थ्यो। कोही जनता यसको पक्षमा हुनुहुँदैन थियो। अर्थात् जनता विरोधमा, सिङ्गो प्रदेश विरोधमा, पार्टी विरोधमा। अनि यो कसको मागको आधारमा यस्तो संशोधन विधेयक अगाडि सारियो? यसको बारेमा मैले धेरै टिप्पणी गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। वास्तवमा त्यसैले हामी यसको विपक्षमा छौँ। यो संविधान सर्वोच्च अदालतको आदेशको विपरीत, देश र जनताको हितको विपरीत छ।
अहिले पनि हाम्रो यही मान्यता हो। सभामुख महोदय यहाँ उभिएर बोलिरहँदा अहिले पनि हामी यसको विपक्षमा छौँ र यसलाई हामी समर्थन गर्न सक्दैनौँ। यो कुरा सबभन्दा पहिले म प्रश्न गर्न चाहन्छु। यो संविधान संशोधन विधेयक 2/3 बहुमत चाहिन्छ पारित हुनको लागि, प्रष्टै छ। जसले संसदमा उभिएर यसको विरोध गरिरहेका छन् उनीहरूको सङ्ख्या एकदमै प्रष्ट छ। यो संविधान संशोधन विधेयकको पक्षमा 2/3 बहुमत छैन। अन्य पार्टीहरू, स्वयं सत्तासँग सम्बन्धित पार्टीहरू, उहाँहरूले पनि आफ्नो दृष्टिकोणहरू सार्वजनिक गरिसक्नु भएको छ। सत्ताधारी पार्टीसँग सम्बद्ध कतिपय सांसदहरूका सार्वजनिक अभिव्यक्तिको कुरा मैले अघि इङ्गित गरेँ। त्यो सबै हिसाब किताब म यहाँ प्रस्तुत गर्न चाहन्न। यति मात्रै एक शब्दमा भन्न चाहन्छु, यो संविधान संशोधन विधेयक पारित हुने अवस्थामा छैन। तर सरकार किन यो पारित हुने नहुने विधेयकलाई निर्वाचनको घोषणा गरिसके पछाडि पनि अगाडि ठेल्ने प्रयास गरिरहेको छ, हामीले बुझ्न सकेका छैनौँ। अलिअलि के प्रश्न पनि उठाउने गरिन्छ, आज त्यो कुरा मैले उठाउनै पर्छ। होइन, यो विधेयकलाई यहाँ संसदमा छलफल गरेर प्रक्रियामा लगेर यसलाई पराजित गरिदिए भयो नि त। वास्तवमा यसो भन्दा यो अचम्मको कुरा सुनिन्छ, तर सभामुख महोदय, यसलाई पास त गर्नै सकिन्न, पास गर्ने पक्षमा छैनौँ। त्यति मात्र होइन सभामुख महोदय, यो विधेयकलाई फेल गर्न पनि सोच्नुपर्ने अवस्था छ। अचम्मको अवस्था छ सभामुख महोदय, किनभने सरकारले जसलाई सम्बोधन गर्न भनेर, जसको समस्या सम्बोधन गर्न भनेर यो विधेयक ल्याएको हो, उहाँहरू भन्नुहुन्छ यो विधेयकलाई परिमार्जन गरेर पास गर्छौ ठिक छ, यो विधेयकलाई फेल गर्यौ भने हामी स्वीकार गर्दैनौँ, यो गम्भीर परिणाम निस्कन्छ। मैले शब्द गम्भीर परिणाम भने साँच्चीकै गम्भीर परिणाम निस्कन्छ भन्ने उहाँहरूको भनाइ छ। तर यो गम्भीर परिणाम निस्कन्छ भनेर आफ्नै सत्ता पक्षका मित्रहरूले भन्दा भन्दै पनि किन सरकार यो गम्भीर परिणाम निस्कने विधेयकलाई पास भए पनि पास होस्, फेल भए पनि फेल होस् भनेर अगाडि बढाउने काम गरिरहेको छ, भइरहेको छ? वास्तवमा आश्चर्यको कुरा छ। वास्तवमा सभामुख महोदय, निर्वाचनको घोषणा गरिसके पछाडि त हामी निर्वाचनमा लाग्नुपर्ने हो। यो देशको निकास, अहिलेको समस्याको निकास निर्वाचन नै हो र अहिले ठिक बेला आएको छ। सरकारले निर्वाचनको घोषणा गरेको छ, हामी सबैको विजय भएको छ। यो हामीले माग्यौँ, त्यसैले हाम्रो विजय भन्ने हाम्रो दाबी छैन। स्थानीय तहको निर्वाचनको घोषणा भयो, अब यसले प्रदेश र केन्द्रीय संसदको निर्वाचनको लागि आधार तयार गर्छ। यो विश्वासका साथ स्थानीय तहको निर्वाचनको घोषणा यसले सिङ्गो देशको विजय भएको छ। हामी सबैले जितेका छौँ। त्यसैले हामी सबैले जितेको यो अवस्थामा ठिक यही बिन्दुमा उभिएर हामी यताउता नलागिकन अर्जुन दृष्टिका साथ स्थानीय तहको निर्वाचनतर्फ अगाडि बढ्नुपर्ने अहिलेको अवस्था हो। म त्यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। गर्नुपर्ने थुप्रै काम छन्। अहिले त निर्वाचनको घोषणा मात्रै भएको छ। निर्वाचन आयोग स्थानीय तह सम्बन्धी सम्बन्धित आयोगको प्रतिवेदन पर्खिएर बसिरहेको छ। म यसलाई धेरै व्याख्या गर्न चाहन्न। आयोगको हातमा त्यो प्रतिवेदन पुगेको छैन। अलिक हाम्रोमा समय धेरै लाग्ने त छँदैछ। स्थानीय विकास मन्त्रालयबाट मन्त्री परिषद कार्यालयसम्म पुग्नै 21 दिन लाग्दो रहेछ। यसो हामीले हिँड्दा त 5 मिनट जस्तो लाग्थ्यो, तर त्यो प्रतिवेदनलाई पुग्न सभामुख महोदय 21 दिन लाग्यो। यो स्थितिमा अब निर्वाचन आयोग पुग्न कति दिन लाग्छ? सरकारले गर्नुपर्ने तयारी, जनतालाई भन्नुपर्ने कुराहरू थुप्रै छन्। म धेरै समय नलिकन त्यसलाई व्याख्या गर्नपट्टि जान चाहन्न। निर्वाचन सम्बन्धी कानुनहरूको के अवस्था छ? राजनीतिक दल सम्बन्धी कानुन निर्वाचन आयोगले मागेको मागेकै छ सभामुख महोदय। तर हामी सबै लाग्यौँ, सबैले सहयोग गर्यौँ। राजनीतिक दल सम्बन्धी विधेयक सम्बन्धित समितिबाट आज टुङ्ग्यो भोलि टुङ्ग्यो भन्ने कुरा आइरहेको हो, तर त्यो संसद समक्ष अझै पनि आइपुगेको छैन। निर्वाचन आयोग त्यो कानुनको माग गरेका गरेछ। 3 तहको निर्वाचन सम्पन्न गर्नु छ, 74 माघ 7 गतेभित्रमा सम्पन्न गर्नु छ। सर्वोच्च अदालतले हिजै मात्र फैसला गर्यो, 74 माघ 7 गतेभित्रमा 3 तहको निर्वाचन सम्पन्न गर्नु बाहेक देशसँग, राजनीतिक दलहरूसँग, सरकारसँग अर्को विकल्प छैन। तर खै त, मलाई सम्झना छ, यहीँ लोत्से हलमा सम्मान्य प्रधानमन्त्रीज्यूले सभामुख महोदय र म समेत उपस्थित त्यो कार्यक्रममा माघ 15 गते भित्रमै निर्वाचनको घोषणा गर्छु भन्नुभएको थियो। 74 माघ 7 गते भित्रमा निर्वाचन हुन सकेन भने देशमा 17 सालभन्दा ठुलो घटना घट्छ भनेर उहाँले भन्नुभएको थियो। किन, के सन्दर्भमा भन्नुभयो त्यो प्रधानमन्त्रीज्यूले भन्ने कुरा हो, त्यसमा मेरो केही पनि टिप्पणी छैन। तर मैले भन्न खोजेको कुरा के हो त सभामुख महोदय भने, स्थिति यति गम्भीर हो, यो यति गम्भीर महत्त्व राख्दछ यो कुराले भने किन हामी आवश्यक कामहरू गरिरहेका छैनौँ? अहिले पनि 5-7 वटा आवश्यक कानुनहरू संसदमा आएको छैन। संसदले 24 घण्टा लागेर समितिले, सांसदजीहरूले काम गर्नुभयो, त्यो विधेयकहरू पारित गर्नुभयो आफू समक्ष आएको। तर खै निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी आयोग सम्बन्धी विधेयक, सरकारले निर्वाचन क्षेत्र निर्धारण गर्ने आयोग किन अहिलेसम्म गठन नगरेको? अब माघभित्रमा चुनाव हुनु छ, अरू बाँकी 2 तहको पनि स्थानीय तह सम्पन्न गरेर अनि त्यसको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नु छ, त्यसको लागि सम्बन्धित विधेयक चाहिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक खै, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक खै, प्रदेश सम्बन्धी विधेयक खै, अनि राष्ट्रपति उपराष्ट्रपति समेतका पनि विधेयकहरू छन्। यी सबै विधेयकहरू, 5-7 वटा विधेयकहरू अहिले पनि सरकारले मसौदा गरेको छ कि छैन थाहा छैन। त्यो विधेयकहरू संसदमा अहिलेसम्म दर्ता भएको छैन। कहिले यी विधेयकहरू दर्ता हुन्छन्, हामी कहिले कानुन बनाइसक्छौँ अनि कहिले प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्छौँ, यो प्रश्न छ। तर आफूले गर्ने यी कामहरू हामी नगरिकन देशमा साह्रै गम्भीर घटना घट्छ भनेर हिँड्नुको के अर्थ हुन्छ? सभामुख महोदय, त्यसैले यी हामीले गर्नुपर्ने कामहरूतर्फ म सरकारको ध्यानाकर्षण गर्न पनि यहाँ उभिएको छु। मलाई केही दिन अगाडि जस्तो लाग्छ, हाम्रो नागरिक समाजले, सम्मानित नागरिक समाजले हामीलाई लिएर एउटा टिप्पणी गर्नुभयो सभामुख महोदय, एकदम जायज टिप्पणी।
यति गम्भीर टिप्पणी उहाँहरूले प्रश्न उठाउनुभयो। अनिर्वाचित नेताहरू भनेको त राजै हो नि, तपाईहरू राजा हुन खोजेको? सार्वजनिक रूपमा उहाँहरूले टिप्पणी गर्नुभयो। हामी प्रजातन्त्रको कुरा गर्छौँ, त्यो प्रजातन्त्रमा आवधिक निर्वाचन हुँदैन भने त्यो प्रजातन्त्र र राजतन्त्रमा के फरक? उहाँहरूले टिप्पणी उठाउनुभयो, टिप्पणी गर्नुभयो। तर खै त निर्वाचनको तयारी, खै त्यस सम्बन्धी आवश्यक कार्यहरूको तयारी? बल्ल बल्ल स्थानीय तहको निर्वाचन सम्बन्धमा हामीले घोषणा गरेका छौँ, हामी खुसी छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु सरकारलाई। तर त्यो स्थानीय तहको निर्वाचनको लागि खै त हामी लागेको, त्यसको लागि आवश्यक कार्यहरू गर्न किन नलागेको? अनि त्यसप्रति गम्भीरता नदेखाएर फेरि दलहरूको बीचमा विवाद हुन्छ, हामीलाई थाहा छ। संसदमा विवाद हुन्छ, हामीलाई थाहा छ। जनताको बीचमा विवाद हुन्छ, हामीलाई थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि कसैले नमागेको संविधान संशोधन सम्बन्धी विधेयक किन यही बेलामा अगाडि बढाउन खोजेको? त्यसैले म यसतर्फ नलाग्नको लागि म ध्यानाकर्षण गर्न चाहन्छु। वास्तवमा सबै कुराको छेनोफानो जनताले गर्छन्। हामी सबैले सहमति गरेको संविधानमा 74 माघ 7 गते भित्रमा 3 तहको निर्वाचन गर्ने भनेर लेखेको छ। अब हामी बीचमा अरू कुनै सहमति नहुँदा त 5 वर्ष 8 महिना लगाएर गरिएको त्यो सहमतिलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने होइन र सभामुख महोदय? त्यसमा हाम्रो हस्ताक्षर छ। संसद सचिवालयको पुस्तकालयमा हाम्रा नेताजीहरूको हस्ताक्षरित त्यो संविधान राखिएको छ र त्यो संविधानले भन्छ 74 माघ 7 गते भित्रमा 3 तहको निर्वाचन गर्नुपर्छ। तर ठिकै छ, केही असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्न प्रयास गरौँ भन्ने कुरा बेठिक होइन। तर प्रयास गर्दा गर्दै त्यो प्रयास सफल भएन भने चाहिँ के गर्ने? त्यो प्रयास सफल नहुँदा हामी सबैले हिजो अस्ति मात्रै सहमति गरेको त्यो संविधान बमोजिमको काम सम्पन्न गर्नु हामी बीचको सहमति होइन र? यो संसदका 90% भन्दा बढी सांसदहरूले हस्ताक्षर गरेर त्यसमा सहमति जनाएका होइनन् र? त्यसैले जनता नै सर्वे सर्वा हुन्, सार्वभौम जनता नै, उनीहरूले सबै कुराको छेनोफानो गर्छन्। हामीले विवाद सुल्झाउन सकेनौँ, हामीले देशलाई निकास दिन सकेनौँ, ठिक छ, जनताको बीचमा जाउँ, जनताले निकास दिन्छन्, जनताले दुधको दुध पानीको पानी छुट्याउँछन्। हामीले उठाएको कुरामा हामी ठिक कि अरू साथीहरूले हामीलाई लिएर गरिएको टिप्पणी, त्यो टिप्पणी ठिक कि सत्तापक्षका साथीहरूको कुरा ठिक कि, त्यो कुरा जनताले छेनोफानो गर्छन्, जनतामा जाउँ। तपाईँ हामीले विश्वास गरेको प्रक्रियाले यही भन्छ होइन र? त्यसैले अहिले ठिक मौका आएको छ, ठिक अवसर आएको छ। म यसतर्फ ध्यान आकर्षण गर्नको लागि म उभिएको छु। वास्तवमा ठिक यो बेलामा, निर्वाचनको आज घोषणा भइरहेको बेलामा हामी यसतर्फ सिङ्गो देशको ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यसैले समय मागेर म यहाँ उभिएको छु। हामी यो प्रक्रियामा एउटा सकारात्मक हस्तक्षेप, म शब्द प्रयोग गर्न चाहन्छु, सकारात्मक हस्तक्षेप गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, यो संशोधन विधेयक पारित गर्न लायक छैन, हामी पारित गर्ने पक्षमा छैनौँ। हाम्रो यो अविचलित अडान हो। यो अडानमा हामी निरन्तर छौँ, निरन्तर रहन्छौँ। तर आश्चर्यको कुरा, हामीलाई किन तिमीहरू संसदमा यो छलफल चलाउँदैनौ भन्नुहुन्छ, तर स्वयं सत्तापक्ष यो विधेयक परिमार्जन सहित पास गर्यो भने ठिक छ, तर यो फेल भयो भने चाहिँ हामीलाई स्वीकार छैन भन्नुहुन्छ। सत्ता पक्षले हामीलाई, संसदलाई, सिङ्गो देशलाई यसबारेमा आश्वस्त तुल्याउन सकेको छैन। आजै पनि भनिराख्नु भएको छ, यो फेल भयो भने गम्भीर घटना घट्छ। अब प्रधानमन्त्रीज्यूलाई हाम्रो जिज्ञासा हो, अब यसलाई पास त हामी गराउने पक्षमै छैनौँ, के भन्नुहुन्छ यो प्रक्रिया लैजाने बारेमा, यसको परिणामको बारेमा? यस्तो स्थितिमा यो विधेयक अगाडि बढाइएको अवस्था छ। त्यसैले यसतर्फ सिङ्गो देशको ध्यान आकर्षण गर्न हामीले एक प्रकारले आजको लागि एउटा निर्णय गर्नुपर्छ, एउटा सकारात्मक हस्तक्षेप गर्नुपर्छ, जसले यो विषयतर्फ सबैको ध्यान आकर्षण होस् भन्ने हामीले सोच्यौँ। यो हाम्रो ध्यान आकर्षण हो, सरकारलाई ध्यान आकर्षण हो र सरकारमा नरहेका सत्तापक्षका मित्रहरूलाई ध्यान आकर्षण हो, तराई मधेससँग सम्बन्धित दलहरूलाई ध्यान आकर्षण। अब बजारमा एउटा भ्रम छ सभामुख महोदय, उहाँहरू र हाम्रो सम्बन्ध साह्रै बिग्रिएको छ, चिसिएको छ। यो मौकामा त्यो पनि म खण्डन गर्न चाहन्छु। उहाँहरूसँग यति हार्दिकता छ हाम्रो सम्बन्ध। अब कहिलेकाहीँ छासाक छुसुक केही घटना घट्ने कुरा त्यो अर्कै कुरा हो। अब बाजा बजाएर नेकपा एमालेलाई तराई मधेसबाट विदा गर्ने बेला भयो भनेर कोही कोही साथीहरूले भन्नुभयो। मैले नाम पनि बिर्सेँ, पार्टी पनि बिर्सेँ, उहाँहरू होइन, तर सत्ता सरकारलाई मैले सुनाएको। यस्ता कुराहरूलाई लिएर पनि उहाँहरूसँग हाम्रो सम्बन्ध चिसिएको भन्ने टिप्पणी छ। नेकपा एमालेका नेता उपाध्यक्ष वामदेव गौतम पूर्व उप प्रधानमन्त्री यहीँ अगाडि हुनुहुन्छ। उहाँलाई जनकपुर त्यो पवित्र धाममा राजनीतिक कार्यक्रममा गएको बेलामा उहाँको घरमा तोडफोड भयो, आक्रमण भयो। अब भन्दा सत्तापक्षकै कार्यकर्ता भन्ने उहाँहरूको भनाइ थियो, कसरी यस्तो भयो? आरोप मोर्चामाथि लाग्यो, सरकारमाथि लाग्यो। तर यसलाई लिएर पनि मेरो टिप्पणी छैन। यी सबका बावजुद पनि हाम्रो कति राम्रो सम्बन्ध छ उहाँहरूसँग भन्दा उहाँहरू हामीलाई यति माया गर्नुहुन्छ सभामुख महोदय, सत्ता पक्षमा हुँदा हुँदै पनि हामीलाई छोड्न सक्नुभएको छैन, विपक्षमा हामी सँगसँगै हुनुहुन्छ। उहाँहरू र हाम्रो हार्दिकता यसबाट बुझिन्छ सभामुख महोदय। मैले ध्यान आकर्षण गराउँदा यो कुरा त भन्नै पर्छ भनेर मैले यसलाई अन्यथा नठानियोस्। उहाँहरूको पनि ध्यान आकर्षण गर्छु, सबैको, म सिङ्गो देशको ध्यान आकर्षण गर्छु। यो बेलामा आँखा चिम गरेर अर्जुन दृष्टिका साथ हामी एउटै काममा लाग्नुपर्छ, त्यो हो निर्वाचन। जनताले सबै कुराको छिनोफानो गर्छन्, जनताले निकास दिन्छन्, जनताले दुधका दुध पानीका पानी छुट्याउँछन्। त्यसैले यही आधारमा उभिएर अहिले घोषणा भएको स्थानीय निर्वाचनलाई सम्पन्न गर्नै हामी केन्द्रित भएर लागौँ भन्ने आग्रहका साथ यसतर्फ ध्यान आकर्षण गर्न अहिलेको यो संविधान संशोधन विधेयकलाई अगाडि बढाएर फाइदा छैन। यो बेठिक छ, यो बेमौसमी छ, यो संविधान विपरीत छ, सर्वोच्च अदालतको आदेश विपरीत छ, यसले संसदलाई विभाजित गर्छ, जनतालाई विभाजित गर्छ, यो मधेसी जनताको पनि विपरीत छ, उनीहरूलाई कमजोर तुल्याउँछ भन्ने कुरा राख्नको लागि, त्यो सन्देश दिनको लागि, यसतर्फ सबैको ध्यान आकर्षण गर्नको लागि हामीले निर्णय गरेका छौँ नौदलको गठबन्धनको तर्फबाट। र त्यही म घोषणा गर्न चाहन्छु सभामुख महोदय, हामी आजको लागि, मेरो शब्द फेरि दोहोऱ्याउन चाहन्छु, हामी आजको लागि संविधान संशोधन विधेयक सम्बन्धी यो जुन प्रक्रिया छ, यो प्रक्रियालाई आजको लागि हामी अवरोध गर्दैनौँ। हामी यो प्रक्रियामा मौन रूपमा उपस्थित हुन्छौँ संसदमा। हामी छलफलमा भाग लिँदैनौँ, किनभने असंवैधानिक, सर्वोच्च अदालतको आदेश विपरीतको, जनताको हित विपरीतको यो विधेयकमा छलफल गर्नुको कुनै पनि अर्थ छैन। तर हामी मौन रूपमा आजको यो प्रक्रियामा उपस्थित हुन्छौँ र यसतर्फ सरकारको विशेष त ध्यानाकर्षण गर्दै यो कुरालाई ध्यानमा राखेर सरकारले आउने दिनमा आफ्नो काम कारबाहीहरू अगाडि बढाओस् भन्ने कुरा राख्दै सभामुख महोदय, म बिदा चाहन्छु। सभा महोदयलाई फेरि एकपटक समयको लागि धन्यवाद दिन चाहन्छु।
मान्य सदस्यहरू, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश।